ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनं कामदं मोक्षदं चैवं ओमकाराय नमो नमः। परम मंगलमय भगवानका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आज हामी विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रसंगका साथमा उपस्थित भएका छौँ। त सज्जनवृन्द, आजको यो विशेष नयाँ एपिसोडमा हामीले हवन आदि कर्महरू गर्छौँ। हवन आदि कर्महरू गर्छौँ। हवन आदि कर्महरू गर्दाखेरि जुन अग्निको पूजा हुन्छ ती अग्नि देवता स्वरूपको, अर्थात् अग्नि देवता को हुन् त र अग्निमा आहुति किन दिइन्छ र अग्निको स्वरूपहरूको बारेमा पनि विस्तृत रूपमा चर्चा गर्नेछौँ। त सज्जनवृन्द, सबैले मनन गर्नुहोला र श्रवण गर्नुहोला। सर्वप्रथम जानौं अग्नि को हुन्, अग्नि देवता, र अग्निमा आहुति किन दिइन्छ। जो सर्वत्र प्रकाश एवं ताप प्रदान गर्ने एवं सबै पुरुषार्थ प्रदान गर्ने अग्नि देवता यज्ञका प्रधान अङ्ग हुन् सज्जन, जसमा सबै रत्न अग्निबाट जसरी उत्पन्न हुन्छन् र सबै रत्नलाई अग्निले धारण गर्दछन्। निरुक्ताचार्यले अग्नि शब्दको व्युत्पत्ति अन्ज प्रकाश दिने, दह यानि ताप दिने र नि नयन अर्थात् लैजाने तीन धातुबाट गरेका छन्। यसरी प्रकाश, दह र नयन यज्ञ भाग लैजाने हुनाले अग्नि नाम प्रसिद्ध भएको हो। जसरी ऋग्वेदको पहिलो मन्त्रमा अग्निमीरे पुरोहितम मा अग्नि शब्द पाइन्छ, अत विश्व साहित्यको प्रथम शब्द नै अग्नि हो। अग्निर्वै देवानां प्रथमः विष्णुः परमः अनुसार देवताहरूमा प्रथम स्थान अग्निको र अन्तिम स्थान भगवान विष्णुको भनिएको छ। निरुक्ताकार यास्क अनुसार अग्नि पृथ्वी स्थानीय सर्वप्रथम एवं सर्वमान्य देवता हुन्। पुराण अनुसार अग्निकी पत्नी स्वाहा हुन्। अग्नि सबै देवताहरूका मुख हुन् भने यज्ञमा देवताहरूको नाम लिएर दिएको आहुति एवं हवि अग्निद्वारा ती देवताहरू समक्षमा पुग्दछ। जस्तो इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञ भाविता। श्रीमद् भागवत गीताका अनुसार यज्ञमा दिएको हविलाई देवतासम्म पुर्याउने र देवताहरूद्वारा यजमानले पाउने सबै इच्छित फलहरू ल्याएर यजमानका कामना पूरा गराइदिने काम अग्निले गर्ने हुँदा यज्ञादि जति पनि कर्महरू गरिन्छ तथा जसमा अग्निस्थापना र हवनको एकदमै ठुलो महत्व छ सज्जन। जस्तो दान गर्ने, सर्वत्र प्रकाश गर्ने एवं धौ स्थान अथवा स्वर्गलोकमा निवास गर्ने हुँदा अग्निलाई देवता भनिएको हो र भनिएको छ सज्जन।
जस्तो कि देवो दानाद्वा दीपनाद्वा धुसधानो भवति वा यो देवः सा देवता। प्राचीन समयमा भृगु, अंगिरा आदि ऋषिहरूले अग्निको जसरी प्रार्थना गरेका थिए, वर्तमान समयमा पनि कर्मनिष्ठ पुरुषहरू अग्नि देवताको आराधना एवं स्तुति गर्दछन्। पुराणहरूमा पनि उत्तंग तथा उपकोशललाई अग्नि देवताको कृपा प्राप्त भएका दृष्टान्तहरू पाइन्छन्। प्रतिदिन अग्निको जुन व्यक्तिले जसले उपासना गर्ने उपासकहरूलाई इच्छित फल प्राप्त हुन्छ। जहाँ अग्नि छन् त्यहाँ राक्षस एवं हिंसक प्राणीहरू, सिंह, बाघ आदिको भय हुँदैन भनिएको छ। र जति पनि वातावरण यानि इन्भाइरोमेन्टमा नराम्रो शक्तिहरू छ त्यो राम्रोमा परिणत हुँदछ सज्जन, जुन पोजिटिभ इनर्जी ऊर्जा प्राप्ति हुँदछ। अब यो त थियो अग्नि को हुन् भन्ने विषयमा हामीले प्रस्तुत गर्यौं र अग्निमा आहुति किन दिइन्छ भन्ने विषयमा पनि यहाँ प्रष्ट व्याख्या गरियो सज्जन। अब अग्निको स्वरूप के के हो त? जुन अग्निमा हामीले स्वाहा, सोधा इत्यादि कर्महरू गर्दछौं, पवित्र पुण्यदायी कर्महरू गर्दछौं देवताहरूलाई खुसी पार्नका लागि र हामी सबैलाई आनन्दित प्राप्ति गर्नको लागि, यश प्राप्ति गर्नको लागि, कृति प्राप्ति गर्नको लागि, सारा ऐश्वर्य वैभव प्राप्तिका लागि र समस्त कामनाहरू सिद्ध अग्निदेवकै कृपाद्वारा हुने भएका कारणले अब अग्निको स्वरूप जानौं सज्जन। जसरी कर्मकाण्ड ग्रन्थहरू एवं वैदिक संहिताहरूमा पनि अग्नि देवताको स्वरूपको वर्णन गरिएको छ, जस्तो अग्निको रङ सर्वथा रातो या रातो पहेँलो वर्ण मिश्रित भनिएको छ। निरुक्त भाष्य अनुसार चार वेद अग्निदेवका चार सिंह जस्तो प्रात, मध्याह्न र सायं सवन, तीन सवन, तीन लोक यज्ञका अङ्ग मानिएको छन् र अग्नि देवताका पाउ प्रायणीय यज्ञको प्रारम्भ र उदयनीय अर्थात् यज्ञको अन्त दुई शिर हुन्। गायत्री आदि सात छन्द अग्निका सात हात हुन् भने र मन्त्र, ब्राह्मण र सूत्र यानि कर्मकाण्ड यी तीन नियमहरूले बाँधिएका छन्। जस्तो कि धर्म, अर्थ, काम, मोक्ष सबै फलहरूको वर्षा गर्दछन् अग्नि देवताको कृपाले अग्निमा स्वाहा, सोधा इत्यादि कर्महरू गर्नाले। जस्तो ऋग्वेद, यजुर्वेद, सामवेदहरूले स्तुति गरिएका यजमानहरूको यज्ञ विधानद्वारा उपासित हुन्छन्। यज्ञ नै महान देव हुन् भनिएको छ। चत्वारि शृङ्गत्रयो अस्य पादो द्वय शीर्षे सप्त हस्तासो यस्य त्रिधाबद्धो वृखभो हो रोरविति महो देवो मर्त्यम आविवेश। अर्थात् ऋग्वेद अनुसार अग्निको मुख एवं पृष्ठ नौनीले लिप्त भएको, दाँत अति नै चम्किला र दारी अग्निका ज्वाला जस्तो वर्णन गरिएको छ। भगवान अग्नि देवताका सात जिह्वाहरू बताइएको छ, अर्थात् सातवटा जिब्राहरू छन् सज्जन अग्निका। ती के के हुन् त, अर्थात् कुन कुन हुन् त, जो यस प्रकार छन्, श्रवण गरौँ। पहिलो नाम छ काली, दोस्रो नाम छ कराली, तेस्रो नाम छ मनोजवा, चौथो नाम छ सुलोचिता, पाँचौमा धूम्रवर्णा, छैटौँमा स्फुलिङ्गिनी तथा सातौँमा विश्वरुचि। जस्तो कि काली कराली च मनोजवा च सुलोहिताया च सुधुर्मवर्णा स्फुलिङ्गिनी विश्वरुचि च देवी लेलाये मानैति सप्तजिह्वा। अर्थात् पुराण अनुसार अग्निदेवकी पत्नी स्वाहाबाट पावक यानि दक्षिणाग्नि, पवमान, ग्राहस्पत्य र सूची आहवनीय 3 पुत्र भएका छन्। पावकं पवमानं च शुचिं च हुतभोजनम। भागवतमा प्रष्ट कहिएको छ सज्जन, अग्निका पुत्र पौत्रहरूको संख्या 49 छ। स्वामी कार्तिकेयलाई अग्निका पनि पुत्र मानिएको छ। जस्तो पुराण अनुसार स्वारोचिस नामका द्वितीय मनु पनि अग्निका पुत्र भनिएका छन्। जस्तो कि स्वारोचिसो द्वितीयस्तु मनुरग्ने सुतो भवत। श्रीमद् भागवतमा कहिएको छ। 8 लोकपाल र 10 दिक्पालहरूमा अग्निको दोस्रो स्थानमा गणना हुन्छ। अग्नि आग्नेय कोणका अधिपति र प्रसिद्ध अग्नि पुराणका वक्ता हुन्, जसमा वेद विधान, कर्मकाण्ड, आयुर्वेद आदिको वर्णनसँगै धर्म, दर्शन, राजनीति एवं वेदाङ्गको पनि विस्तार रूपले निरूपण गरिएको छ। प्रभास क्षेत्रमा सरस्वती नदीको तीरमा अग्निको मुख्य तीर्थ छ सज्जन। पृथो रथाग्ने रसितस्य वायो। श्रीमद् भागवतमा कहिएको छ। अग्नि देवताको बीज मन्त्र रम तथा मुख्य मन्त्र रम बन्नी चैतन्याय नमः हो भनेपछि ऋग वेद, यजुर्वेद, सामवेद र अथर्ववेदका अनेक सूक्तहरू एवं ऋचाहरूमा अग्निका स्तुतिहरू पाइन्छन्। ऋग्वेदको प्रथम सूक्तमा विश्वामित्रका पुत्र मधुच्छन्दा ऋषिले सबै यज्ञमा अगाडि राखिने पुरोहित यानि अग्निदेवको स्तुति गरेका छन्। कसरी गरेका छन् त अब अग्निदेवको स्तुति? अग्निमीडे पुरोहितं यज्ञस्य देव मृत्वेजं होतारं रत्नधातमम्। सबै यज्ञका अगाडि रहने प्रकाशक रत्नदाता देवताहरूलाई बोलाउने शक्ति भएका ऋत्विक स्वरूप अग्नि देवताको स्तुति गर्दछु। अर्थात् यज्ञादि कर्ममा सर्वप्रथम बत्तीको रूपमा भए पनि अग्नि नभई हुँदैन। यज्ञमा अग्नि ल्याएर उनको स्थापना र पूजापछि मात्र देवभाग यानि आहुति रूपमा दिइन्छ अग्निमा। पृथ्वी र जल उत्तिकै अग्निदेव पनि प्राणीहरूका जीवको लागि अति नै अपरिहार्य छन्। अग्निबाट सबैको देहमा गर्मी रहन्छ। यदि शरीरमा तापक्रम अग्नि नरहने हो भने प्राणी तुरुन्त मर्दछन्। हाम्रो शरीरमा अग्निदेवले निम्न कार्यहरू गर्दछन्, जस्तो कि के के कार्य गर्दछन् अग्निदेवले, त्यसको बारेमा पनि श्रवण गरौँ। प्रथम कार्य भोजन पचाएर रस बनाउने, दोस्रोमा रसबाट रक्त बनाउने, तेस्रोमा चाहिँ रक्तबाट मांस, चौथोमा मांसबाट मेद, पाँचौमा मेदबाट अस्थि, छैटौमा अस्थिबाट मज्जा, सात र सातौमा चाहिँ मज्जाबाट वीर्य बनाउने। यसैलाई सप्त धातु अग्नि भन्दछन् सज्जन। अग्निले प्राणीको भलाइमा आफूलाई अगाडि राख्ने हुँदा अग्नि नाम रहेको हो। अग्रणी भवति। अग्नि देवताहरूबाट नै विश्वलाई ऋग्वेद प्राप्त भएको कुरा। अग्नि ऋग्वेदो वायो यजुर्वेदः आदित्यात् सामवेदः श्रुतियं अग्नि वायु रविभ्यस्तु। मनु स्मृतिबाट स्पष्ट हुन्छ। संसारका सबै पदार्थ जान्ने सर्वज्ञ अर्थात् र सबै उत्पन्न कुनै पनि अर्थमा सबै उत्पन्न पदार्थहरूमा रहने सबैले अग्निलाई जान्ने हुनाले अग्निको अर्को नाम जातवेद पनि हो। अग्निलाई जातवेद पनि भनिन्छ सज्जन। जो यज्ञबाट देवताहरूको तृप्ति कसरी हुन्छ त? अब जानौं यज्ञबाट देवताहरूको आखिर तृप्ति कसरी हुँदछ त? जसरी वेदको विषय अर्थात् वेदको विषय यज्ञ हो, वेदमा यो यज्ञमा उपास्य देवता हुन्छन्। यज धातुको मुख्य अर्थ पनि देव पूजा नै हुन्छ। देवता परमात्माका अङ्ग हुन् र बिना अङ्ग अङ्गीको पूजा हुन सक्दैन सज्जन। अत देव पूजन भगवानको आराधना हो भनेपछिबाट देवताहरू परमात्माका विस्तार हुन् र परमात्मा सर्वदेवमय हुनुहुन्छ। आत्मयो देवताः सर्वा सर्वमात्मन्यवसथितम् भन्ने कुरा मनुको उक्त कथनबाट पुष्टि हुन्छ। श्री कुल्लोक भट्टले इन्द्राधा सर्वदेवताः परमात्मयो सर्वात्म त्वात् परमात्मनः। श्री कुल्लोक भट्टले इन्द्राधा सर्वदेवता परमात्मयो सर्वात्मत्वात् परमात्मनः। इन्द्रादि सबै देवता परमात्माकै स्वरूप भनेका छन्। जब यज्ञको अर्थ देव पूजन हो भने अग्निद्वारा किन गरिन्छ? यसै विषयमा ऋग्वेदमा नरीते त्वाममृता मादयन्ते, हे अग्नि तिमी बिना देवताहरू तृप्त हुँदैनन्। यसैगरी आ अग्ने वह हविरधाप देवान, यहाँ स्पष्ट रूपमा अग्निलाई देवताहरूको लागि हवि धारण गर्नेवाला भनिएको छ सज्जन। अग्निः देवानां मुखम, अर्थात् मा अग्निलाई देवताको मुख भनेको हुँदा देवताहरूको लागि दिइने हवि मुख रूपी अर्थात् मुख रूप अग्निमा हवन गर्नु उपयुक्त नै सिद्ध हुन जाँदछ, अर्थात् सिद्ध हुन्छ सज्जन। एतद् वै देवानां प्रियं धाम यद आज्यं र आज्येन जुहोति इत्यादि वेद वचनबाट देवताहरूको प्रिय भोजन घिउ भएकाले यज्ञाङ्ग हवनमा देवताहरूलाई तृप्त गर्न घिउको आहुति दिइन्छ। यज्ञ वेदको विषय र वेद मन्त्रका विषयमा देवताहरू हुनाले यज्ञमा र हवनमा वेद मन्त्रहरू पढिन्छन्। यज्ञको समयमा मनले देवताहरूको ध्यान गर्न पनि भनिएको छ सज्जन। जस्तो कि यस्यै देवतायै हविर्गृहीतं स्यात् तां मनसा ध्यायेत। जब यज्ञ गरिन्छ भने त्यति बेला यज्ञको हविलाई अग्नि, वायु, सूर्य, चन्द्रादि देवताहरूले किरणद्वारा खिचिकन मेघ बनाएर जलको वर्षा एवं यजमानहरूको मनोरथ पूर्ण गरिदिन्छ। मनुले पनि हवन गरिएको हवि सूर्य किरणद्वारा सूर्यलोकमा पुगिकन मेघ बनेर वर्षा हुने, वर्षाबाट अन्न र अन्नबाट प्रजाहरूको पोषण हुने कुरा प्रष्टै भनेका छन् सज्जन। अग्नौ प्रास्ताहुति सम्मेघादित्याः मुपतिष्ठते आदित्या जायते वृष्टि वृष्टेरन्नं ततः प्रजा। जस्तो कि अग्निका संसर्गले पदार्थहरू कैयौं गुणा बढ्दछन् अथवा व्यापक हुन्छन्। व्यवहारमा पनि विचार गर्ने हो भने त्यो कुरा सत्य हुन्छ। जस्तै एउटा खुर्सानी एकजनाले खाँदा उसलाई मात्र पिरो हुन्छ, तर त्यही खुर्सानी आगोमा राखिदिने हो भने त्यहाँ वरिपरि बसेका सबैलाई आछ्यु आछ्यु बनाउँछ सज्जन। अलिकति हिङ फुराएर दाल झान्ने हो भने घरभरि त्यसको बासना फैलिन्छ। त्यसै कारण विधिपूर्वक अग्निमा हवन गरिएको वस्तु अनन्त गुणित भएर देवताहरूलाई तृप्त गर्दै अन्तमा यजमानहरूलाई अनेक किसिमका भोगको रूपमा उपलब्ध हुन्छ भन्ने कुरा। इष्टान भोगान हि भो देवा दास्यन्ते यज्ञ भाविता, श्रीमद् भागवत गीतामा प्रश्न पारिएको छ सज्जन। शास्त्र प्रमाणबाट सिद्ध हुन्छ। अदृष्ट विषयको प्रमाण वेद शास्त्र हुन्। अत यज्ञ र हवनको मुख्य उद्देश्य हो देवताहरूलाई तृप्त गर्नु। यसको उद्देश्य वायु शुद्धि मात्र होइन। यदि वायु शुद्धि हुँदो हो त जहाँ फोहोर मैला छ त्यहाँ गरिन्थ्यो होला। फेरि वायु शुद्धिको लागि सस्तो पदार्थले काम चल्ने थियो। त्यसको निम्ति महँगो घिउ किन खर्च गर्नु पर्थ्यो र? वायु शुद्धि नै हो भने वेद मन्त्र किन पढ्नु पर्यो? हो, एक पन्थ दुई काम अनुसार देवताहरूको तृप्तिको साथै गौण रूपले वायु शुद्धि पनि हो, तर मुख्य लक्ष्य देव तृप्ति नै हो। मुखद्वारा खाइएको भक्ष्य पदार्थले सबै प्राणीहरूका अङ्ग प्रत्यङ्ग पुष्टि भए झैँ अग्निमुख भएका देवताहरूको तृप्ति अग्निमा गरिएको आहुतिहरूबाट अवश्य हुन्छ। त सज्जन, आज हामीले अग्निदेवको विषयमा चर्चा परिचर्चा गर्यौं। शास्त्रबाट लिएका कुराहरूलाई अग्नि को हुन् र अग्निमा आहुति किन दिइन्छ र अग्निको स्वरूप के के हुन् तिनको विषयमा पनि चर्चा गर्यौं र अग्निद्वारा देवताहरू कसरी तृप्त हुन जाँदछन् र हाम्रो मनोवाञ्छित फललाई स्वत रूपमा सरल रूपमा प्राप्ति हामीलाई कसरी हुन्छ अग्निदेवको कृपाले र देवताहरूको आशीर्वाद कसरी प्राप्ति हुन्छ भन्ने विषयमा जान्यौं। यसमा केही भूलचुक त्रुटि भएमा हजुरहरूसँग हृदयदेखि नै भगवानका श्रीचरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै, पञ्चमुखी हनुमानजीका श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँदै श्रीहरि नारायण भन्न चाहे। श्री।